सेवारो नमस्ते अनि good morning everyone all the way from Malaysia. आजको अर्को नयाँ भिडियोमा मलेसियाको सुन्दर सहरबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अनि आजको भिडियो पनि सुरु भइसकेको छ। मेरो भिडियोमा सुरुदेखि लास्टसम्म जोडेर रहनुहोला। पक्कै पनि यो भिडियो पनि एकदम रमाइलो र रोचक हुनेवाला छ। अहिलेको मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो वेदर खुलिएको हेर्न सकिन्छ। आकाश पनि कस्तो क्लिन क्लिन जस्तो देखिन्छ र यो अग्ला अग्ला बिल्डिङको साथमा यो हरियाली नजरा र यस्तो क्लाउडी आकाशहरू देख्दाखेरि एकदमै मन लोभिरहेको छ। तपाईँहरूलाई म एउटा लोकल फल देखाउन गइरहेको छु। यो देख्न सक्नुहुन्छ, यो के फलेको यस्तो हेर्दा त खाउँ लाग्ने गरी छ। यो के हो? यो सायद लाग्छ मलाई खन्यु, खन्युको फल पनि देख्न सकिन्छ। यसरी जङ्गलमा अर्ग्यानिक अर्ग्यानिक लोकलको फलहरू पनि देख्न सकिन्छ। लटरम्म फलेको अवस्था छ। म चाहिँ पहिले गाउँघरमा हुँदाखेरि गाउँघरमा गोठालो गर्दाखेरि यो फल चाहिँ खाइन्थ्यो कि। यो चाहिँ हाम्रो भाषाबाट मेन्दाक्ले सोप्पा पनि भनेर चिन्ने गरिन्छ होइन। तपाईँहरूको ठाउँबाट के के कसो भनेर चिन्ने गरिन्छ एकचोटि रिकमेन्ड पनि गर्नुहोला। सो यो फल चाहिँ जो जो गाउँघरबाट हुर्केर आउनुभएको छ त्यो मान्छेहरूले मात्रै सायद चिन्न सक्छ। यहाँ चाहिँ यसको चाहिँ फुल्ने सिजन आएको रहेछ। कस्तो राम्रो राम्रो फुलेको छ है। अब यो फल्ने सिजन लागिसक्यो। ल यहाँ हेर्ने त यो फुल चाहिँ कति नाइस रहेछ है। यो चाहिँ खोलामा पाउने लोहोरे यस्तो फल छ नि यो। यो फल त पक्कै पनि तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। यसको फुल हो यो चाहिँ। म तपाईँहरूलाई एउटा लोकल फल देखाउन गइरहेको छु, जङ्गलमा पाइने अर्ग्यानिक लोकल फल। ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लोकल फल रहेको छ, जङ्गलको अर्ग्यानिक है त। यो चाहिँ अघिल्लो हप्ता म आउँदाखेरि दुई चारवटा त पाकेको थियो। अहिले चाहिँ बोटमै हुँदा चाहिँ खासै नपाक्ने रहेछ। यसलाई गुम्सायो भने चाहिँ छिटै पाक्छ है त। मेरो ख्यालमा चाहिँ यसलाई काटेर राख्यो भने चाहिँ पाक्छ होला। अघिल्लो हप्ता पनि यस्तै थियो र अहिले पनि यस्तै छ। यसलाई म काटेर राख्छु, अर्को हप्ता आउँदा पक्कै पनि पाकेर बसेको हुन्छ है त। ल मैले कोला पनि काटिसकेँ। काट्यो भन्दा नि यसलाई भचाएर राख्यो भने चाहिँ यति गरेपछि चाहिँ अर्को हप्ता आउँदाखेरि पाक्छ पक्कै पनि। म यसलाई सेफ जग्गामा राख्छु, अर्को हप्ता आउँदा पक्कै पनि खान मिल्ने खालको होस्। ल यहीँ राखे पनि कसैले देख्दैन। यो चाहिँ अत्याधिक एउटा लोकल फल र यसले चाहिँ दबाईको जस्तै रूपमा पनि लिन्छ। यो चाहिँ अर्ग्यानिक भयो नि त, कसैले सुई लगाएर कसैले दबाई युज गरेर बनाएको चिज छैन, त्यही भएर लोकल फल भयो नि त। त्यसैले यसले चाहिँ स्वास्थ्यमा राम्रो पनि काम गर्छ है त। देख्न सक्नुहुन्छ। यसलाई चाहिँ भौगोलिक हिसाबमा बस्दै आउनुभएको मानिसहरूले चाहिँ आफ्नै आफ्नै तरिकाले पनि यसलाई नाम दिएको छ। पूर्व एरियामा कोला भनिन्छ भने नेपालको पश्चिम एरियामा यसलाई केरा पनि भनिन्छ। र आफ्नो आफ्नो भाषा युज गरेर यसलाई आफ्नो आफ्नो शैलीमा नाम दिएको छ। हिजो बेलुकाको भारी बर्सातको कारणले हाम्रो ग्राउन्डमा चाहिँ के पानीहरू जमिरहेको अवस्थामा हाम्रो दाइहरूले सरसफाइ गर्ने कार्यक्रम भइरहेछ। त्यसपछि अब यसमा जाली टाँगेर खेल्नुपर्ने हुन्छ हामीले। ल गोविन्द दाई चाहिँ ड्युटीबाट आएर नुहाइरहेछ यहाँ। त्यो अलिकति टाइट बान्नु होला फेरि खुस्केला।
है त। आफ्टर 2 घन्टापछि हामी बलसल खेल्यो, त्यसपछि रुमतिर रिटर्न ब्याक भएर अहिले चाहिँ नुहाइधुवाइ भएर रिफ्रेस भइसकिएको छ। मैले चाहिँ 2-4 दिनदेखि सोचिरहेको छु यो दारी पनि काट्ने। मलाई दारी भनेको अलिकति मन नपर्ने हो, सुहाएको पनि छैन होला, अलिकति यो मोटोपना बढी भयो, त्यसपछि यो दारी आएपछि अलिकति नराम्रो अभियसली देखिहाल्छ। सो काट्न चाहिँ पर्ने हो, तर अब अहिले एकछिनमा काट्छु है त। तपाईँहरूले देख्नुहुन्छ म भिडियो कस्तो ठाउँमा बसेर बनाइरहेको छु भनेर होइन। सो हेर्न सक्नुहुन्छ यो चाहिँ आइबिमहरू हेर्नु त, यता माथि चढेर म भिडियो बनाइरहेको छु। रमाइलो छ है जिन्दगी छुट्टीको दिन। ह्याप्पी सन्डे एभ्रीबडी है। अनि होस्टेल एरिया यस्तै छ। अब आज त छुट्टी, यहाँतिरको साइडहरू यस्तो देख्न सकिन्छ। वाह, यो बादल कस्तो राम्रो देखेको यार। अहिले बस्दा बस्दै धेरै घामै कस्तो चड्किसक्यो हेर्नु त, आमामा आँखा हेर्नै भइसकेन, पसिनाहरू निस्किसक्यो। हाततिर हेर्नु त पसिना यस्तो छ, पसिना निस्किसक्यो। घाम हेर्दा हेर्दै कति छिटो निस्किसक्यो। अहिले चाहिँ अत्याधिक बढी घाम निस्किएर हेर्नु त पसिना आइसक्यो, अत्याधिक घाम लागिसक्यो अहिले। सो म एकछिनपछि अब भिडियोलाई कन्टिन्यू गर्छु। धेरै एकै ठाउँमा पनि किन भिडियो बनाइराख्ने भन्ने हो होइन। सो तपाईँहरूले रुचाउनुहुन्छ भन्ने आशा छ है। I hope.
A few moments later.
ल साथीहरू, यतिखेर चाहिँ हामी दुईजना भएर मार्केट लागिरहेछौँ। यताबाट जाउँ, उता लिफ्टबाट जाउँ, लिफ्टबाट माथि कतिसम्म निस्किन्छ, त्यसपछि सागसब्जी गरेर फेरि ग्राउन्डतिर लाग्नुपर्ने हुन्छ। ओइ बन्द हो क्या यहाँ त? ओ पनि छ। ए उ त्यो तिनीहरू हिँडेको बाटो चाहिँ
बासमती चामल लिन जानुपर्ने भन्दै कुरा सुनाउँदै
कसले? हावा जाँदा 27 रुपियाँको चामल लिएर बासमती,
राम दाइले जाउँ होइन बल खेल्न भनेर जाने
27 रुपियाँको चामल बोकेर आएको छ बासमती त्यो पनि बद्रीले बासमती चामल।
कता जाने भने बासमती चामल ल्याउनु पर्ने, बासमती चामल
आमा
राम दाइले कहाँ टाढै जानु लागेको, बासमती चामल सकिएछ।
बद्रीको हावा त त्यस्तै हो। अब त्यो मान्छे फेरि फ्रीको माल मात्रै हो कि हेर्ने भनेको।
अझै रबिन दाइले तिमीहरू जाँदा 25 रुपियाँको चामल खानलाई के छ बासमती?
ल अब लिफ्ट चढौँ। यति बेला हामी मार्केटमा आइसकेका छौँ र विशेष सब्जी चाहिँ उसले लिने साथै अब प्लस यहीँदेखि माथि बल खेल्न जान्छौँ हामी। हाम्रो मार्केट घुमाइ यस्तै छ। अरू सिमला मिर्ची पनि धेरै लग्यो भने त कुही जाने रहेछ हौ।
यही 4 मिनटभित्र
सेरे दाई पनि। सामग्रीहरू हामीले लिइसक्यो, धेरै नलाने र यति नै। बाँकी अब हामी चिसोतिर हेर्छौँ के छ अवस्था यतातिर। चामल अफरमा छैन, अस्ति एक बेला त अफर आएको थियो र लग्यो के अरे।
हेर्नु चामल चामल कहाँ होला?
मार्केट यस्तो चामल त अफर हुँदा त यहाँतिर राख्छ के अरे। ए भान्जा कता कता?
हजुर हजुर। ए 70 मिनट अगाडि।
ल कस्तो राम्रो आएको। साँझको टाइममा घाम टिलिक्क लागेको छ, कस्तो दामी देखिएको छ यार, हेर्नु त।
त्यही भएर त्यहाँ राम्रो ठाउँ निस्किन नराम्रो हुनु पऱ्यो भने फेरि धेरै नराम्रो हुन्छ नि भन्दै थिएँ।
कतिजना बसेको अरे त्यो रुममा?
काङ्ग्रेस सुत्दा त 6जना हुने नि त, 6जना अलरेडी भइसक्यो कि बेडमा सुत्छु त माथि भन नि, त्यो पनि नचल्ने।
ए भुइँमा अनि के उयो बनाएको थियो र?
केही त्यत्तिकै म सुत्ने अगाडि त हामी सुत्ने अगाडि उसमा सुतेछ। अनि विदेशको
नै के अरे बेड बनाएको छ कि त्यति?
त्यत्तिकै भुइँमा केही ज्वरोहरू ल्याएको रहेछ नि त बेड।
अनि के ओछ्याएर सुत्नु? ए ल केटाहरू त्यहाँ खेल्न सुरु गरिसकेको छ। अब हुन्छ खेल टिम पुगेछ कि यहाँहरूको केटाहरूलाई? मलाई चाहिँ आउनु बित्तिकै रेफ्री बसेको छ। टिम पुगिसकेछ, सो त्यही भएर म रेफ्री बसिरहेको छु अहिले चाहिँ। टिम पुगेर केटाहरूलाई यसो हेरेर सहयोग गरिदिनु पऱ्यो भनेर। ल, गेम पनि यहाँदेखि खिच्न चाहिँ राम्रो पाइने रहेछ। रिप्ले आउँछ है यहाँबाट फेरि। मैले नदेखेँ, यहाँ क्यामेराले देख्छ फेरि। सिस्टम यस्तो छ नि फेरि। कस्तो दामी आएको छ यार। यो चाहिँ इन्डोनेसिया हो, बाँकी अरू सबै नेपालीहरू। कसको देश भाइ? ल साथीहरू, अघि मैले रेफ्री गरिसकेँ एउटा टिमलाई, अनि त्यसपछि हामी खेल्यौँ, इन्जोय गऱ्यो। अनि अब त्यसपछि अहिले चाहिँ साँझ परिसक्यो, अब हामी रुमतिर लागिरहेको छौँ। भिडियो के कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नु होला। अनि आजलाई भिडियो यति नै भन्नुपर्छ। Thanks for our watching. Don't forget like, comment, share and subscribe. कस्तो लाग्यो भन्नु नभुल्नु होला। जय नेपाल। यहाँ हेर्नु त, मर्सडी गाडी आइरहेको छ, कस्तो दामी होला।